अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 33औं श्रृङ्खलामा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट र रेडियो पब्लिकबाट पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानवाधिकार पोडकास्ट inseconline.org र insec.org.np लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मा प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। संक्रमणकालीन न्याय नेपालको शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको छ। शान्ति सम्झौताले द्वन्द्व पीडितलाई न्यायको सुनिश्चितता गर्ने र गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न पीडकहरूलाई न्यायोचित प्रक्रियाद्वारा जिम्मेवार बनाउने उल्लेख गरिएको छ। यसलाई सुनिश्चित गर्नका लागि शान्ति सम्झौताको धारा 525 मा सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्न प्रतिबद्धता गरिएको छ। सोही प्रावधान अनुरूप नेपाल सरकारबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 जारी गरेको छ, जसको तेस्रो संशोधन गत भाद्र महिनामा संसदबाट पारित भएको छ। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि विगतमा दुई पटक दुवै आयोगहरू गठन भए पनि निष्कर्षमा पुर्याउन नसकेको यथार्थ हाम्रा सामु स्पष्ट छ। मानवाधिकारका गम्भीर उल्लङ्घन बाहेकका मानवाधिकार उल्लङ्घनका दोषीलाई माफी दिएर पीडक र पीडितबीच मेलमिलाप गराउने व्यवस्था विधेयकमा उल्लेख छ। बलात्कार वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना वा मानवाधिकार उल्लङ्घनका घटनामा प्रचलित कानुन बमोजिम 25% सजायको माग दाबी लिन सक्ने व्यवस्था विधेयकमा छ। यो विषयलाई कसरी निरूपण गरिन्छ यसको सूक्ष्म निगरानी आवश्यक छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली 10 वर्ष लामो सशस्त्र द्वन्द्व, विस्तृत शान्ति सम्झौता तथा संक्रमणकालीन न्यायिक प्रक्रियालाई नजिकबाट नियाल्ने नेताका रूपमा परिचित हुनुहुन्छ। विस्तृत शान्ति सम्झौताका अन्तर्वस्तु संक्रमणकालीन न्याय निरूपणमा अपनाउनु पर्ने प्रक्रियाका बारेमा हामीले नेता ज्ञवालीसँग कुराकानी गरेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ नेकपा एमालेका नेता ज्ञवालीसँग गरिएको कुराकानी।
सैद्धान्तिक दृष्टिले नेपालमा लोकतन्त्र र मानवाधिकारको दायरा निकै फराकिलो छ। खास गरी हामी कहाँ अब मानवाधिकारको एउटा लामो लिगेसी पनि छ। राज्य निरङ्कुश हुँदाखेरि पनि राजनीतिक दलहरूले लोकतन्त्रलाई, मानवाधिकारलाई एउटा महत्त्वपूर्ण मुद्दा बनाएर लडिरहेको हामीसँग पृष्ठभूमि छ। जस्तो कि नेपाल कम्युनिस्ट पार्टीको 2006 सालको पहिलो पर्चामै नागरिक स्वतन्त्रता जिन्दाबाद भन्ने चाहिँ र नागरिक अधिकार सबैका लागि उपलब्ध गराऊ भन्ने आह्वान थियो। नेपाली कङ्ग्रेसले पनि त्यसै गरी लोकतन्त्र र मानवाधिकारलाई अगाडि बढाएको थियो। सत्ता लामो समयसम्म निरङ्कुश हुँदाखेरि पनि राजनीतिक दलहरूले चाहिँ त्यो लोकतन्त्रको झन्डालाई निरन्तर अगाडि बढाउँदै लगे र दलहरू मात्रै होइन कि दलहरू निकट रहेका या दलहरूसँग प्रत्यक्ष नजोडिएका अरू जनवर्गीय सङ्गठनहरू, नागरिक सङ्गठनहरू र स्वतन्त्र नागरिकहरूले समेत मानवाधिकार र लोकतन्त्रको मुद्दालाई चाहिँ निरन्तर अगाडि बढाउँदै ल्याए। त्यसैको प्रतिबिम्ब हामीले 2046 सालको परिवर्तनपछि पनि एउटा तुलनात्मक रूपमा फराकिलो मानवाधिकार भएकै बहुदलीय व्यवस्था स्थापना गरेका थियौँ। पछि त्यो खोसियो, हिंसाको पनि दुष्चक्रमा पर्यो र निरङ्कुश तन्त्रको पनि दुष्चक्रमा पर्यो। 62-63को परिवर्तन र नेपालको संविधान जारी भइसकेपछि चाहिँ सैद्धान्तिक, नीतिगत र कानुनी दृष्टिले भन्नुहुन्छ भने मानवाधिकार र लोकतन्त्र पूर्ण रूपले प्रत्याभूत भएको अवस्था हो। हामीले मानवाधिकारका पछिल्ला परिभाषाहरूलाई, पछिल्लो आयामलाई समेत हाम्रो संविधानमा समेटेका छौँ। यद्यपि ग्याप छ र त्यो ग्याप भनेको चाहिँ संविधानले निर्दिष्ट गरेको समतामूलक, लोकतान्त्रिक, समृद्ध नेपाल निर्माणको लक्ष्य, त्यो परिकल्पना र हामीले अहिले गरिरहेका कामहरूको बिचमा चाहिँ एउटा ग्याप छ, जुन ग्यापलाई हामीले निरन्तर मेटाउन प्रयत्न गर्नुपर्नेछ।
यो संवैधानिक र कानुनी व्यवस्थाको भन्दा पनि त्यसको व्यवस्थापनको चाहिँ ग्याप अलि बढी होला नि।
त्यही त मैले भने, संविधान र कानुनी हिसाबले पर्याप्त अधिकार हामीले प्रत्याभूत गरेका छौँ। र हाम्रो संविधान हेरेर, हाम्रा प्रचलित मुख्य मुख्य कानुनहरू हेरेर कसैले पनि नेपालको मानवाधिकारप्रतिको प्रतिबद्धतालाई प्रश्न उठाउन सक्ने, त्यसमा शङ्का गर्न सक्ने कुनै पनि ठाउँ छैन। बरु कैयौँ मामलामा हामीले अरू थुप्रै आफूलाई प्रजातान्त्रिक भनिने मुलुकहरूलाई समेत एउटा नयाँ दृष्टान्त दिन सक्ने ठाउँमा छौँ। समावेशिताको अहिलेको पक्ष र तपाईँले भर्खरै सम्पन्न भएका कतिपय मुलुकका ठुल्ठुला मुलुकहरूका निर्वाचनलाई तुलना गर्नुभयो भने नेपाल लैङ्गिक दृष्टिले कति अगाडि छ, समावेशी दृष्टिले कति अगाडि छ, सीमान्तकृतहरूको प्रतिनिधित्वको दृष्टिले कति अगाडि छ र आफूलाई लोकतन्त्रको अग्रज भनिनेहरूमा त्यहाँको इस्टाब्लिसमेन्टमा चाहिँ यसप्रति कति साँघुरो सोच छ भन्ने कुरा तपाईँ सजिलै तुलना गर्न सक्नुहुन्छ। तर प्रश्न कहाँनिर हो भनेदेखि संविधान र कानुनका ती अक्षरहरूलाई, त्यो भावनाहरूलाई चाहिँ व्यवहारमा कसरी उतार्ने र जनता नागरिकहरूले संविधानमा प्रत्याभूत भएको अधिकारलाई फुल्ली उपयोग गर्न सक्ने, त्यसलाई चाहिँ अभ्यास गर्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने उनीहरूको सामर्थ्यलाई, क्षमतालाई कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ त्यो ग्याप छ।
हजुर, अब यो मानवाधिकारको कुरा सँगसँगै हामी 2052 साल पछाडिको घटनाक्रमलाई अलिकति स्मरण गर्दै 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र त्यो सम्झौताले माओवादीले गरेको हिंसा अथवा युद्ध, द्वन्द्व जे जे भने पनि त्यो व्यक्ति हत्या बाहेकको कुरा हेर्ने भने यो राजनीतिक किसिमकै थियो भन्ने किसिमले शान्ति सम्झौता भयो। र शान्ति सम्झौता भए पछाडि केही न केही छिटपुट घटना बाहेक खासै माओवादीले पनि ठुलो हिंसा प्रतिहिंसा गरे देखिँदैन। त्यस यता 6 महिनामा गर्ने भनेको काम हामीले यत्रा 18 वर्ष लगाइसक्यौँ। राजनीतिक नेतृत्वमा हामी जो उति बेला थियौँ अहिले पनि त्यही नेताहरू नै देख्छौँ। यो नेताहरूमा इच्छा शक्ति नभएको होला कि गर्दै जाँदा यस्तो हुँदो रहेछ कि 6 महिना चाहिँ किन लेखियो होला, अहिलेसम्म किन पालना भएन होला?
अब पहिलो चाहिँ 2052 सालमा तत्कालीन नेकपा माओवादीले जसरी हतियार उठायो, उसको त्यो निर्णय र उसको त्यो कदमको औचित्य बारेमा, त्यसको सान्दर्भिकताको बारेमा, त्यसको आवश्यकताको बारेमा अहिले पनि गम्भीर प्रश्न चिन्हहरू छन्। पञ्चायतको विरुद्ध नउठेको हतियार बहुदलीय व्यवस्था आएको 5औँ वर्षमा उठ्यो। साँच्चै भन्नुहुन्छ भने एउटा पार्लियामेन्टले आफ्नो कार्यकाल पुरा गर्न पनि नपाएको अवस्था हो।
नपाइको
अब गिरिजाप्रसाद कोइरालाले मध्यावधि गर्नुभएको कारणले मात्रै दोस्रो प्रतिनिधि सभा आएको हो, नभएदेखि पहिले त्यो पुरानै प्रतिनिधि सभाकै कार्यकाल थियो त्यो।
मध्यावधिको त्यो पहिल्यै हुन्थ्यो।
त्यसो भएर यो तत्कालीन राजनीतिक नेतृत्वको एउटा सैद्धान्तिक एउटा गलत बुझाइको परिणाम मात्रै थियो कि यसका पछाडि अरू विभिन्न पक्षहरू थिए जसले नेपाललाई, नेपालको नवस्थापित प्रजातन्त्रलाई कमजोर गर्न चाहन्थे र नेपाललाई अन्तिम एउटा द्वन्द्वतिर धकेल्न चाहन्थे। त्यो कुरामा साथीहरू प्रयोग भए। यो इतिहासमा विचाराधीन प्रश्न हो, म त्यता जान चाहिनँ। 10 वर्ष मुलुकले निकै दुःख पायो। त्यसका केही सकारात्मक कुराहरू पनि भयो होलान्, परिवर्तनमा त्यसको भूमिका पनि रह्यो होला। त्यही भएर नै राज्यले चाहिँ शान्ति सम्झौता भयो, त्यसलाई एउटा राजनीतिक सहमतिको रूपमा मानियो।
शान्ति सम्झौता भयो।
तर त्यति बेला भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ क्षम्य छैनन् है। त्यसका लागि चाहिँ हामीले सङ्क्रमणकालीन न्यायको माध्यमबाट त्यसलाई समाधान गर्छौँ भनेर हामीले कमिटमेन्ट गऱ्यौँ। गल्ती भएका छन् भन्ने स्वीकारोक्तिले नै यो सङ्क्रमणकालीन न्यायको पाटो आएको हो। अब नेपालको शान्ति प्रक्रियालाई हेर्दाखेरि चाहिँ दुईटा तस्बिर तपाईँ देख्नुहुन्छ। एउटा केही कामहरू हामीले असाध्यै तीव्र सकारात्मक ढङ्गले पनि गरेका छौँ र केही काममा अनावश्यक र हदैसम्मको ढिलासुस्ती पनि भएको छ। अब सामान्यतया शान्ति प्रक्रियाका तिनवटा पक्षहरू थिए भनौँ न। एउटा त्यसको राजनीतिक मुद्दाको समाधान थियो, जसमा हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ, संविधान बनायौँ, राज्यको पुनर्संरचना गऱ्यौँ, समावेशी र समानुपातिक निर्वाचन प्रणाली र समावेशी शासन प्रणाली स्थापना गऱ्यौँ, मानवाधिकारका व्यापक आयामहरूलाई समेट्यौँ। त्यसको सफलतापूर्वक समाधान हामीले गऱ्यौँ।
दोस्रो आयाम थियो माओवादी पूर्व लडाकुहरूको व्यवस्थापन। त्यो पनि आधारभूत रूपमा सही ढङ्गले समाधान भयो। यद्यपि त्योभन्दा अझ राम्रो गरी गर्न सकिने पनि ठाउँ थियो भन्ने मलाई लाग्छ, तर अब त्यो विषय पनि टुङ्गियो र खुसीको कुरा कि पूर्व लडाकुहरू चाहिँ आम रूपमा सबै त्यो प्रक्रियामा सहमत भए र थुप्रै देशहरूको हेर्दाखेरि चाहिँ राजनीतिक नेतृत्वले शान्ति सम्झौता गर्न खोज्दा एउटा पक्षले असहमति जनाउने, त्यो समूह विभाजित हुने र स्प्लिन्टर ग्रुपहरूले चाहिँ फेरि हिंसालाई निरन्तरता दिने यस्ता अनेकौँ घटनाहरू हामी देख्छौँ। नेपाल चाहिँ त्यस मामलामा अलग भयो, राम्रो भयो। अनि तेस्रो कुरा भनेको चाहिँ सङ्क्रमणकालीन न्यायको पाटो थियो। अब यो पाटोमा आज 17-18 वर्षको जुन विलम्ब छ, यो विलम्ब चाहिँ अस्वाभाविक छ र यो यसलाई हामीले भन्नै पर्ने हुन्छ। मूलत द्वन्द्वरत पक्षको, द्वन्द्वमा जोडिएका पक्षहरूको चरम उपेक्षा, राजनीतिक दाउपेच र लापरवाहीको शिकार भयो सङ्क्रमणकालीन न्याय पद्धति। हामी जो द्वन्द्वका पक्ष थिएनौँ, तर जसले शान्ति प्रक्रियालाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्यौँ, हामीले सायद पर्याप्त दबाब सिर्जना गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि पछिल्लो समय जसरी विधेयकहरू सर्वसम्मतले पारित भएर ऐन बन्ने प्रक्रियामा गयो, जसरी अहिले आयोगहरू बन्ने तयारीहरू भइरहेछ, चरणमा छ, यी चाहिँ उत्साहजनक छन्।
जस्तो यहाँले भन्नुभयो हामी प्रत्यक्ष द्वन्द्वमा सहभागी थिएनौँ भनेर सायद नेकपा एमालेलाई भन्न खोज्नुभयो होला, तर त्यस यता पटक पटक सरकारमा गइसकेपछि त एउटा पक्षको रूपमा त लिनु पर्ला नि।
यस्तो छ, त्यति बेला सम्झौता भयो तत्कालीन सात दल र नेकपा माओवादीको बिचसँग। तर हामी सबैले जान्नुपर्ने विषय हो कि द्वन्द्वको पक्ष भनेको त्यति बेलाको सरकार, जसको अधिकांश नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, केही समय राजाले टेकओभर गरेको बेलामा तत्कालीन राजाले गरे, अर्कोतिर विद्रोही त माओवादी भइ नै हाल्यो। तर हामी चाहिँ द्वन्द्वका पक्ष होइनौँ। सुरुदेखि नै हामीले माओवादी तत्कालीन नेकपा एमाले चाहिँ माओवादी विद्रोह माओवादी आन्दोलन चाहिँ मूलत एउटा राजनीतिक समस्या हो। यद्यपि यसभित्र चाहिँ ज्यादतीका पक्षहरू छन् भन्दै ज्यादतीको विरोध र राजनीतिक वैचारिक रूपले त्यो गलत बाटोको खण्डन, समस्यालाई राजनीतिक रूपमा ग्रहण गर्दै समस्याको वार्ताद्वारा राजनीतिक समाधान र हिंसा र ज्यादतीका घटनाहरूको चाहिँ तदनुरूपको एउटा सम्बोधन गर्ने गरी यो त्रिआयामिक नीतिका साथ हामीले सम्बोधन गरेका थियौँ। पछाडि निसन्देह हामी सरकारमा छौँ लामै समय र त्यहाँ रहँदा हामीले एकदमै अनेस्टली यस विषयमा हामीले प्रयत्न गरेका छौँ। तपाईँलाई अलिकति म केही उदाहरणहरू पनि दिन्छु। माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेला, जो त्यति बेला नेकपा एमालेकै नेता हुनुहुन्थ्यो, त्यो सरकारले हो सुरुमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक चाहिँ प्रदेश सभा तत्कालीन व्यवस्थापिका संसदमा प्रस्तुत गरेको। तर कुन कुन अपराधहरू अथवा कुन कुन घटनाहरू चाहिँ क्षम्य हुन्, क्षमादान योग्य हुन्छन् र कुन चाहिँ क्षमादान हुँदैनन्, कसमा माफी दिन सकिँदैन भन्ने विवादले त्यो विषय टुङ्गिएन। त्यसपछि पनि हामीले घचघचाइरह्यौँ र पछि बाबुराम भट्टराई आउनु हुँदाखेरि चाहिँ एउटा अध्यादेश आयो जसले पछि कानुनको रूप लियो। तर त्यो अध्यादेश निर्माणमा अथवा त्यो सम्बन्धी सहमति निर्माणमा म स्वयं थिएँ कार्यदलमा। तर यो बलात्कार र यौनजन्य हिंसा बाहेक बाँकी कुराहरूमा चाहिँ क्षमादान दिन पनि सकिन्छ भन्ने आशयको कुरा भएपछि त्यसमा मैले आफ्नो असहमति राखेको थिएँ। पछि त्यो असहमतिलाई ध्यान नदिइकन ऐन बन्यो, जुन ऐनमाथि पछि सर्वोच्च अदालतले चाहिँ गम्भीर प्रश्न उठायो र निश्चित दफाहरूलाई चाहिँ बदर गरिदियो। त्यस पछाडि त्यसलाई टुङ्ग्याउन चाहे 2015-16 केपी ओली प्रधानमन्त्री हुनुहुँदा होस्, चाहे 2018 फेरि उहाँ प्रधानमन्त्री हुनुहुँदा होस्, हामीले अथक प्रयत्न गरेका छौँ। प्रधानमन्त्रीको हैसियतले त्यति बेला केपी ओलीले यतिसम्म भन्नुभएको छ, तपाईँहरूले खाली कागज ल्याइदिनुहोस्, मैले चाहिँ दायाँ बायाँ दुवैतिर हस्ताक्षर गरेर छोडिदिन्छु, किन यो विषय टुङ्गिनु पर्यो।
यसका द्वन्द्वका मुख्य सरोकारहरू तपाईँहरू दुईजनालाई देखाएर, प्रचण्ड र शेरबहादुर देउवालाई देखाएर, मूलत तपाईँहरू हो, तपाईँहरूले जस्तो आयोग बनाउनु भन्नुहुन्छ, जो जो पात्रहरू राख्न चाहनुहुन्छ र पीडितहरूलाई सन्तुष्ट हुने, अन्तर्राष्ट्रिय समुदाय पनि सन्तुष्ट हुने खालको विधेयक ल्याउनुहोस्, म त्यसलाई अगाडि बढाइदिन्छु। हामी त्यो हदसम्म, किन हाम्रो पनि त्यसमा इन्ट्रेस्ट थिएन, तर त्यसलाई लामो समयसम्म चाहिँ राजनीतिक एउटा दाउपेचको विषय बनाइयो। अब अहिले फेरि केपी ओली प्रधानमन्त्री हुनुभएपछि यो विषय सर्वसम्मत ढङ्गले पारित भएको तथ्यले नै यस मामलामा चाहिँ नेकपा एमाले गरिरहेको भूमिका, खेलिरहेको भूमिका चाहिँ प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो सङ्क्रमणकालीन न्यायका त्यति बेलाका दुर्दान्त घटनाहरूको याद गर्दाखेरि त्यति बेला सरकारले पनि धेरै गरेको छ, तर माओवादीहरू चाहिँ अलिक बढी तर्सने अथवा माओवादीहरूलाई तर्साउने खालको प्रवृत्ति भएको उहाँहरूको बुझाइ छ। यो किन यस्तो भयो होला? छन त राज्य पक्षबाट पनि त्यस्ता दुर्दान्त घटना भएको छ नि।
होइन, अब यसमा दुवैतिरबाट मानवाधिकारका गम्भीर उल्लङ्घन घटनाहरू भएका छन्। तपाईँले माओवादी साथीहरूबाट घटाइएका हार्जङको कुरा गर्नुहोस् अथवा बाँदरमुडेको कुरा गर्नुहोस् अथवा मुक्तिनाथ अधिकारीको कुरा गर्नुहोस् या काजोल खातुनको कुरा गर्नुहोस्, लामो लिस्ट बनाउन सक्नुहुन्छ तपाईँ। त्यस्तै तत्कालीन सरकारबाट गरिएको तपाईँले चाहिँ दोरम्बाको कुरा गर्नुहोस्, शिवपुरीको कुरा गर्नुहोस्, मैना सुनारको कुरा गर्नुहोस्, कृष्ण सेनको कुरा गर्नुहोस्, होइन?
मैना सुनारकै कुरा।
दुवैतिरबाट चाहिँ एक किसिमले एक अवस्था त यस्तो थियो कि ज्यादतीको प्रतिस्पर्धा जस्तो, र त्यसमा चाहिँ भिक्टिम भए निर्दोष नागरिकहरू। हाम्रो चासो, हाम्रो सरोकार, हाम्रो ध्यान र हाम्रो फोकस पनि त्यहीँनिर हो। ती पीडितहरू, ती निर्दोषहरूले न्याय पाउनु पर्यो। भित्र त जाने त गइ नै हाल्नुभयो, तर उहाँका परिवारहरूले न्याय पाउनु पर्यो। त्यो न्याय पाउँदा नै द्वन्द्वको पुनरावृत्ति नहुने, जस्तो मानवाधिकारको क्षेत्रमा द्वन्द्व रूपान्तरणको क्षेत्रमा चाहिँ जुन नन अकरेन्सको कुरा गरिन्छ, त्यो नन अकरेन्सको निम्ति पुनरावृत्ति नहुने कुराको प्रत्याभूतिको लागि पनि जघन्य खालका मानवाधिकारका घटनाहरूमा चाहिँ क्षम्य, ती चाहिँ घटनाहरूमा क्षमादान गर्न सकिँदैन भन्ने मान्यता अगाडि सारिएको हो। लामो समय यो विषयले एउटा विवादको रूप लियो। त्यसमा हामी सहमति जुटाउन निरन्तर प्रयत्नहरू गऱ्यौँ। त्यसका लागि अन्तर्राष्ट्रिय अनुभवहरूको खोजीमा हामी विभिन्न ठाउँमा गयौँ पनि, त्यहाँका घटनाहरू पनि हेऱ्यौँ र अन्ततोगत्वा अहिले चारवटा घटनाहरू प्रत्यक्ष भिडन्त बाहेक, दोहोरो भिडन्त बाहेक अरू विषयमा भएका आर्बिट्रेरी किलिङहरू, स्वेच्छाचारी हत्या, दोस्रो बलात्कार र यौनजन्य हिंसा, त्यस्तै बलपूर्वक बेपत्ता पार्ने काम र गम्भीर यातना, यी कुराहरू चाहिँ अक्षम्य हुनेछन् भनेर ऐनलाई टुङ्ग्याइएको अवस्था छ। अब यसमा चाहिँ द्वन्द्वमा रहेका साथीहरूको, दुवैतिरका साथीहरूको एउटा मनोविज्ञान चाहिँ रह्यो कि कतै यसले चेन अफ कमान्डको नाउँमा भोलि हामीलाई तान्छ कि, कति हामीलाई चाहिँ ड्र्याग गर्छ कि, नेतृत्वको हिसाबले हामी त्यसमा चाहिँ मुछिनुपर्ने हुन्छ कि भन्ने खालको कुराले पनि लामो समयसम्म चाहिँ उहाँहरूलाई तर्साइरहेको सत्य हो। तर चाहिँ अहिले हामीले के भनेका छौँ भनेदेखि अब राज्यले पनि त्यति बेला प्रचलित कानुन अनुसार, कानुन ठिक ठिक थिएन बेग्लै कुरा हो, तर कानुन बनाएर नै विद्रोहलाई दमन गर्ने अख्तियार नीति लियो। तत्कालीन विद्रोही शक्तिले बलपूर्वक सत्ता कब्जा गर्ने नीति लिएरै हिंसाको बाटो अवलम्बन गर्यो, त्यो पोलिटिकल कुरा हो। तर त्यसभित्र जे खालका ज्यादतीहरू भए ती चाहिँ त्यसका निम्ति व्यक्ति नै रेस्पोन्सिबल हुनुपर्छ, होइन? भोलि उनीहरूले कसैले अराएर गरेका रहेछन् भने अनुसन्धानको क्रममा पत्ता लाग्ला, उनीहरूले बयान देलान्, त्यति बेलाको छलफल गर्ने कुरा भयो, होइन? त्यसमा
निर्णय कार्यान्वयन बाहेकका कुरा व्यक्तिगत जवाफदेही हो।
व्यक्तिगत जवाफदेहीका कुरा हुन्छन्। यो कुरामा निष्कर्षमा पुगिसकेपछि चाहिँ साथीहरू अहिले यो सहमतिमा आइपुग्नुभयो। नभए तपाईँले भन्नुभयो जस्तो व्यक्त अव्यक्त रूपमा चाहिँ एउटा मनोविज्ञान, त्यो चेन अफ कमान्डको हिसाबले नेतृत्व तानिन्छ कि भन्ने कुराहरू भयो। दोस्रो, केही केही कुराहरूले अब यस्ता विषयहरूमा चाहिँ बाहिर बढी होल्लाहरू अथवा बढी चाहिँ त्यस्तो खालको अतिरञ्जित चर्चाहरू पनि भए। जस्तो नेपालमा लामो समय चर्चामा रहेको विषय चाहिँ हेग, होइन? जबकि हामी सबैलाई थाहा छ नेपाल अन्तर्राष्ट्रिय फौजदारी कानुनको चाहिँ पक्ष राष्ट्र पनि होइन, छैन।
रोम विधानको पक्ष राष्ट्र छैन।
जुन दिन हुन्छ त्यस पछाडिका घटनाहरूमा लागू हुने हो, यसको भूत प्रभावी कुनै ऊ रहँदैन होइन, कार्यान्वयन हुँदैन।
छैन
तर त्यो नबुझिकन चाहिँ माओवादीसँग रिस उठ्दा कतिपय साथीहरूले एक पुर्याइदिन्छौँ भन्ने, या माओवादी साथीहरू स्वयंले पनि आफ्नो कार्यकर्तालाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्दै हामीलाई त हेग्लै जान्छौँ भनेका छन्, तपाईँहरू त नेतृत्वको रक्षा गर्नु पर्यो नि भन्ने ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गर्ने र अरू दलका साथीहरूले पनि बेला मौका यस्ता कुराहरू गर्दाखेरि एक खालको त्रासको स्थिति होला।
अरूलाई भने।
एकको कुरा छोडिदिउँ, त्यो सम्भावना होइन। तर नेपालको न्यायालयभित्रै जसले गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा संलग्न छ, जो दोषी छ, उसले चाहिँ दण्ड त पाउनुपर्छ। यद्यपि हामीले अहिले अब दण्डको व्यवस्थालाई कटौती गरेर 25%मा झारेका छौँ होइन, तर पनि त्यो आफैले साङ्केतिक रूपले त्यसले भोलिका दिनहरूमा मैले राजनीतिक आवरणमा या कुनै पनि आवरणमा बेठिक गरेँ भने म एक न एक दिन कानुनको कठघरामा उभिनुपर्छ भन्ने सन्देश चाहिँ त्यसले दिन्छ। त्यो दिने गरी हामीले काम गरिरहेको छौँ।
यहाँले अघि जस्तो कानुन बनाउँदा केही केही विषयमा मैले असहमति पनि राखेँ भनेर भन्नुभयो। त्यो मान्छेलाई कन्भिन्स गराउन बाहिर देख्दाखेरि त ल सहमति भयो अरे भनेर यसो मुस्कानसहित मान्छे बाहिर आएको टिभीहरूबाट देखिन्छ, राम्रै भएछ भने जस्तो लाग्छ। तर त्यो कन्भिन्स गराउनु त धेरै समय लाग्छ होला। त्यो यसमा तपाईँ अलि लामो समय लाग्नु भएको हुनाले
होइन, अब म स्वाभाविक रूपले तत्कालीन सरकारी वार्ता टोलीको सदस्यको हैसियतले, विस्तृत शान्ति सम्झौताको मस्यौदाकार मध्येको एकको हैसियतले यी सबै घटनाहरूसँग म जोडिएकै छु होइन। अब अहिले यो विषय सकारात्मक ढङ्गले टुङ्ग्याउनु पर्ने भएको हुनाले त्यहाँ कसको के पोजिसन थियो भनेर बाहिर ल्याउनु त्यति उचित हुँदैन होला।
नकारात्मक पोजिसन भन्दा पनि सकारात्मकै कुरालाई
त्यही त। त्यसो हुँदा हामी सबैले अब अहिले यही भनौँ कि यस सम्बन्धी विभिन्न खालका मनोविज्ञानहरू थिए। दुईवटा एक्सट्रिम मनोविज्ञान, एउटा फर्गेट एन्ड फर्गिभ, एउटा एक्सट्रिम मनोविज्ञान, जे जे भयो भयो 2-4 हजार पैसा दिएर थमाइदिएर द्वन्द्व पीडितहरूको मुखमा बुझो लगाउँ जस्तो खालको यो एक्सट्रिम थियो।
ब्लड मनी जस्तो
अर्को एक्सट्रिम चाहिँ होइन, यो सङ्क्रमणकालीन न्याय होइन कि अब नर्मल न्याय प्रणाली अन्तर्गतै हुनुपर्छ भन्ने ढङ्गले जानेर समग्र राजनीतिक प्रक्रियालाई डिरेल गर्ने, यसलाई भत्काउने खालका प्रयासहरू पनि थिए।
कारवाही जतिको तति नै हुन्छ।
अब शक्ति कहाँ छ एउटा कुरा हो, तर जे भने पनि यो प्रक्रिया नटुङ्गिन्जेलसम्म माओवादी पनि एउटा स्टेक होल्डर हो। उसँग हजारवटा कुरामा हाम्रा असहमति होला नि, तर यो विषयमा उसलाई साथमा लिएरै अगाडि बढ्ने हो। यस्ता कुराहरूमा चाहिँ बेला मौकामा एकदमै अतिवादी खालका विचारहरू, मान्यताहरू नआएका होइनन्, आए, तर त्यसलाई हामीले चाहिँ कुशलतापूर्वक टुङ्ग्यायौँ।
कतिपय सन्दर्भमा त माओवादीले जस्तै हतियार व्यवस्थापन गर्ने, लडाकुहरूलाई व्यवस्थापन गर्ने आदि इत्यादि मामलामा माओवादीले इमान्दारितापूर्वक गर्यो, तर सङ्क्रमणकालीन न्यायमा ल्याएर फेरि माओवादीलाई कारवाही गर्नेले अड्काको अड्काइ भएर हामी अलिकति बढी मनोवैज्ञानिक दबावमा पऱ्यौँ, हामी पीडित जस्तो भयौँ, यो खालको स्थिति बिहोर्नु पर्यो भनेर भन्छन् माओवादीहरू। यो कतिको सत्य छ?
त्यो सही होइन, किनभने पहिलो कुरा त मानवाधिकार उल्लङ्घनका घटनाहरूमा ज्यादतीका प्रक्रियाहरूमा उहाँहरू मात्रै हुनुहुन्न, त्यो ज्यादती राज्यले पनि गरेको छ त्यति बेला।
गरेको छ
अब खुलेआम मन्त्रीले नै टाउको ल्याऊ झोलामा र पैसा चाहिँ हालेर लिएर जाऊ भन्ने खालका, त्यो त तत्कालीन गृह राज्य मन्त्रीले सरकारको नीति होइन नि त, थिएन नि त त्यस्तो त।
गृह राज्य मन्त्रीले थिएन।
तर पनि अब त्यस्ता खालका कुराहरू समेत भएका थिए। भन्दाखेरि चाहिँ ज्यादती मैले अहिले केही घटनाहरू पनि भने दुवैतिरबाट भएको थियो। त्यसले गर्दा माओवादीलाई मात्रै लक्षित गरेर गरिएको स्थिति होइन। तर कहीँ न कहीँ माओवादी साथीहरूको एउटा मनोविज्ञान चाहिँ यो त एउटा राजनीतिक घटना हो, त्यसो भएर यहाँ दण्डको कुरा कहाँ आउँछ, यहाँ चाहिँ मुद्दाको कुरा कहाँनिर आउँछ, क्षतिपूर्ति दिने हो, परिपूरण गर्ने हो, तर चाहिँ दण्डको कुरा चाहिँ त्यो होइन, मुख्य होइन भन्ने खालको आशय देखिन्थ्यो होइन। त्यो मनोविज्ञानले काम गर्यो होला, तर उहाँहरू स्वयं पनि के कुरामा कन्भिन्स हुन जरुरी छ भन्दाखेरि चाहिँ ज्यादती दुवैतिरबाट भएको छ र यो प्रक्रियाले दुवैलाई समेट्छ। र दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा, समग्र यो सङ्क्रमणकालीन न्यायको या समग्र शान्ति प्रक्रियाको मेन थ्रस्ट के हो त, त्यसको मुख्य चाहिँ यसको केन्द्रबिन्दु के हो त भन्ने भने यसले फेरि मेलमिलाप नै गर्ने हो। त्यही भएर हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ होइन।
सत्यनिरूपण र दण्ड आयोग नभनेर सत्यनिरूपण र मेलमिलाप आयोग भनेका छौँ। मेलमिलाप यसको मुख्य उद्देश्य हो, तर मेलमिलाप त्यति बेलासम्म हुन सक्दैन जबसम्म पीडितहरू सन्तुष्ट हुँदैनन्। पीडित सन्तुष्ट हुनुको निम्ति त्योभन्दा अगाडि सत्य स्थापित हुनु पर्यो। पीडकले मैले गलत गरेँ भन्ने कुरा उसले कबुल गर्नु पर्यो।
कबुल गर्नु
त्यस पछाडि चाहिँ अब बाँकी सबै घटनाहरूमा क्षमादान हुन सक्ने भयो, चारवटा घटनामा क्षमादान नहुन सक्ने भयो। तर त्यसो गर्दाखेरि पनि 25% दण्डसहित यो घाउलाई मेटाउन नै चाहने हो। त्यसो भएर त्यही भएर हामीले बारम्बार भन्छौँ माओवादी साथीहरूलाई पनि, तपाईँहरूले अब चाहिँ आएर हिंसाको कुरा गर्ने, अब आएर पनि बेला मौका हिंसाको महिमा मण्डन गर्ने, अलि अगाडिसम्म 5-7 वर्ष अगाडिसम्म त उहाँहरू हिंसाको धम्की नै दिनुहुन्थ्यो होइन। त्यो एकदमै गलत कुरा हो र त्यो घटनाक्रमलाई पनि महिमा मण्डित गर्नु हुँदैन। जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला उहाँहरूले चाहिँ फागुन 1 लाई जनयुद्ध दिवस भनेर सार्वजनिक छुट्टी दिनुभयो। त्यसको औचित्यमाथि धेरै गम्भीर प्रश्नहरू उठाइयो, समाजले आलोचना गर्यो, हाम्रो पार्टीले आलोचना गर्यो, पछि अदालतले त्यसलाई बदर गर्यो। साँच्चै प्रचण्डले शान्ति प्रक्रियाप्रति एउटा रेस्पोन्सिबल नेताको रूपमा उहाँले सोच्नु भएको हुन्थ्यो भनेदेखि उहाँले प्रस्ताव राख्नु पर्थ्यो फागुन 1लाई होइन कि मङ्सिर 5लाई चाहिँ एउटा राष्ट्रिय शान्ति दिवस, राष्ट्रिय मेलमिलाप दिवस र चाहिँ एउटा त्यो राष्ट्रिय छुट्टीको घोषणा गरेको भएदेखि धेरै मान्छेहरूलाई त्यसले मन छुन्थ्यो।
मङ्सिर 5।
अब एउटा पार्टीले एउटा पोलिटिकल आइडियोलोजीमाथि आधारित भएर हतियार उठायो, त्यो हतियारका कारणले मुलुकले 10 वर्ष पीडा भोग्नु पर्यो, हजारौँ निर्दोष नागरिकहरू न्यायको पर्खाइमा छन्। तपाईँ चाहिँ त्यसैलाई जनयुद्ध दिवस भनेर महिमा मण्डन गर्नुहुन्छ र सिङ्गो देशलाई त्यसमा घिसार्न खोज्नुहुन्छ, त्यसलाई राष्ट्रिय चाडको रूपमा लैन खोज्नुहुन्छ भने समाज कसरी कन्भिन्स हुन्छ? यस्ता कुराहरू कसैले पनि गर्नुहुन्न भन्ने म ठान्छु।
अब यो यत्रो ढिला सुस्ती हामीले भनिहाल्यौँ, 18 वर्ष भने त लामै समय हो। जति बेला शान्ति सम्झौता गर्दा नै कोही व्यक्ति जन्मिएको छ भने 18 वर्ष बालिग भइसक्यो, यति ढिला भइसक्यो। यो ढिला गरेकोमा राजनीतिक दलहरूले पनि कतै क्षमा माग्नुपर्छ कि हामी अब चाहिँ प्रक्रिया पुरा गर्छौँ, यतिन्जेल ढिला भयो भनेर भन्नुपर्ने परिस्थिति हुन्छ होला।
यस मामलामा चाहिँ जुन दिन पार्लियामेन्टबाट खास गरेर प्रतिनिधि सभाबाट यो विधेयक पारित भएर राष्ट्रिय सभामा गयो या राष्ट्रिय सभाबाट आएर पारित हुने दिन यस प्रतिनिधि सभामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलको नेता
हजुर। होइन, प्रचण्ड।
प्रचण्ड, संसदमा सबभन्दा ठुलो दलको नेता शेरबहादुर देउवा सहितले बोल्नु भएको छ।
हजुर।
अपिल त्यही नै हो, उहाँहरूले ढिलाइका निम्ति त्यो ढिलाइले पीडितहरूलाई परेको प्रभावको बारेमा दुःख पनि व्यक्त गर्नुभएको छ र अब हामी यसलाई ढिलाइ गर्दैनौँ है भन्नु पनि भएको छ। त्यसो भएर अब चाहिँ हाम्रो ध्यान चाहिँ मूलतः छिटोभन्दा छिटो सक्षम न्यायिक मन भएको आयोग बनाउने, त्यो आयोगप्रतिको विश्वास स्थापित गर्ने, किनभने एक खालको अविश्वासको स्थिति छ, दुईवटा दुईवटा आयोगहरू असफल भएको कारणले गर्दाखेरि चाहिँ नयाँ आयोग बन्दाखेरि पनि यसले पार लगाउँछ कि लगाउँदैन भन्ने प्रश्नहरू छन्, त्यो
कुनै बेलाका आयोगलाई त पीडित र मानवाधिकार समुदायले मान्यतै नदिए जस्तो पनि भयो।
नदिने स्थिति छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सक्षम न्यायिक मनसहितको त्यसप्रति एकदमै निष्ठा र सङ्कल्प भएको आयोग बनाउने, त्यो आयोगलाई हर तरहले सहयोग गर्ने अन्तर्राष्ट्रिय कम्युनिटीहरूले अहिले राम्रो एउटा सद्भाव राख्नु भएको छ, त्यो सद्भावलाई कायम राख्ने, पीडितहरूसँग निरन्तर परामर्शहरू गरिरहने र यो प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। अब यसलाई कुनै पनि राजनीतिक दाउपेचको या आयोगलाई अब जागिर खाने आदि इत्यादि जस्तो कुराको थलो चाहिँ बनाउनुहुन्न भन्ने मलाई लाग्छ।
यो पटक पनि सङ्क्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्गिएन भने भन्ने प्रश्न गर्न पाउँछौँ कि हामीले पाउँदैनौँ होला?
त्यो प्रश्न तपाईँहरूलाई अब एउटा मानवाधिकार कर्मी, सञ्चारकर्मीको हैसियतले तपाईँहरूले प्रश्न उठाउन त पाउनुहुन्छ, तर म ठान्छु त्यो प्रश्न सान्दर्भिक रहने छैन, त्यो आवश्यक पर्ने छैन, कामले नै उत्तर दिनेछ।
कामले नै उत्तर दिन्छ। इन्सेकको पोडकास्ट मानवाधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानवाधिकार पोडकास्ट। प्रतिक्रियाका लागि 521 87 70 फोन गर्न सक्नुहुन्छ। हवस् त यसका साथसाथै मानवाधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।